आत्तिएर यताबाट अब 12:45 बजी भयो, आफू आत्तिएर अब के गर्नु कसो गर्नु, त्यहीँ आमा छोरा छोरी त्यहीँ बस्यौँ, किचनको यतापट्टि बस्यौँ।
है त, हुन्छ हुन्छ, त्यो अहिले आइहाल्नुहुन्छ, गइहाल्नु तपाईँ एकजना इन्जिनियर।
मेयर साहब धन्यवाद। त्यो
हुन्छ, त्यहाँ सहयोग होला नि, हामी त्यो वडा कार्यालय हुँदै आउँछौँ हामी।
वडा कार्यालय आउँछ तपाईँहरू।
प्राविधिक।
उहाँ
आज मेयर साहबले पनि राम्रै कुरा भनिदिनु भयो अनि मन अब खुसी भयो।
पहिरो त्यो वाल थियो, पहिरो गएर चाहिँ हाम्रो यहाँ छोडिदिउँ भनेर व्यवस्था भयो।
बसौँ न, बसौँ न, बसौँ हजुर।
अनि झन् मान्छे चाहिँ अब क्षति होइन,
ए त्यो अस्ति भत्केकैमा हो कि
होइन,
यतापट्टि अर्कोपट्टि यता माथि न त
अर्को नयाँ
कसको चाहिँ तपाईँको?
तपाईँको उहाँ
नमस्कार, मेरो चाहिँ।
बसौँ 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 बसौँ, यहाँ बसौँ।
हाम्रो रोहित सर पनि अघि यसो गरेर आएर सबै उहाँले हेरिसक्नु भएको
ए
ए त्यहाँ नबस्नुहोस्। अब त्यस्तो छ भने त्यहाँबाट अब तत्काल अन्यत्र कहीँ कतै होइन सिफ्ट हुनु होला। के गर्नु सक्छौँ हामी हेर्छौँ। ल त्यही पाखामा हो, पाखा जस्तो त्यो पहिरोमा पोहोरको जसोमा अलि पर।
पोहोरकोदेखि अलिक यतापट्टि छ। अनि मेरो साहब अहिले भर्खर प्रहरीलाई पनि खबर भयो कि होइन, तपाईँको त्यहाँ मुचुल्का उठाउनु भनेर पठाइदिएको छु प्रहरीलाई चाहिँ।
त्यहाँदेखि उँधो पनि के अरे छ, कतिवटा घरमा यस्तो भयो?
त्यो एउटा मात्र उहाँको घर मात्रै एउटा उहाँको घर,
त्यही एउटा घरमा मेयर साहब, एउटा घरमा।
एउटा वाल चाहिँ बगेर त्यो वालले थिचेको छ, थिचाएको छ।
उहाँको घरै धन्न मान्छे सुतेको थिएन त्यहाँ।
पछाडिको वाल।
मान्छे सुतेको भए।
भयो नि त,
भित्तापट्टि ड्रेन सानो छ होला, पानी ओभरफ्लो भएर आउँछ होला नि उँधो।
ड्रेनै छैन मेरो साहब, माथिबाट यसरी आउँछ, टुटुटु पानी तलै झर्छ।
माथिको रोडको पानीहरू सबै उँधो आइदिन्छ।
होइन, जस्तै उता त्यो पिण्डेश्वर जाने बाटो हो होइन, त्यो
मेरै घरको वालले चाहिँ उहाँको घरको वालले
एकछिन ल, एकछिन ल, पिण्डेश्वर जाने बाटो छ नि, त्यसको भित्ता भित्तामा ड्रेन छैन कि?
ज्यू ज्यू।
छ, सानो छ कि उहाँहरूको चाहिँ त्यहाँदेखि तल पर्छ क्या घर तपाईँको, यस्तो क्या भिरालो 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 यसो गएको छ कि घरहरू उहाँको सबै त्यो डाँडामा
सानो छ।
त्यही त, त्यो माथिबाट फ्लो भएको ड्रेनमा अटाउँदैन होला, त्यो पानी पनि थपिन्छ होला नि त उँधो होइन र?
पानी सबै सबै तल आउँछ।
होइन, त्यो ड्रेनको भन्दा पनि घरको छानोको चाहिँ पानी चाहिँ यस्तो के अरे उनै छैन, पानी जाने बाटै छैन, नै बनाएको छैन के।
छैन
त्यो झऱ्यो झऱ्यो त्यहीँ झऱ्यो।
ए ए अरू घरहरूको छानाको बलेसी।
अनि त्यही घरको बलेसीले पो हो कि भन्ने लागिरहेछ कि। यहाँ बहिनीको घर छ, बहिनीको घरको पानी अथवा अरू घरको पानी पनि त्यसरी नै झरिरहेछ नि।
होइन, हाम्रो जो रोड छ नि माथि, रोडको पानी चाहिँ सबै उँधो आउँछ। हाम्रोमा नि यत्रो घर ल ल ल आउँछ हो। हाम्रोमा माथि बलुवा माटो साटो सबै आउँछ। त्यो माथि सडकको रोडको पानी हुन्छ नि जत्रो पर्दाखेरि त्यो सबै हाम्रोतिर ओहिरेर आउने हो सबै। अनि त्यहाँदेखि उँधो जाने हो क्या, त्यसरी गइदिएको हो क्या।
त्यो पानी जाने निकास काहीँ बनाएकै छैन क्या, छानाबाट पनि त्यो निकास बनाएको छैन काहीँ पनि। त्यही पानीको त्यो निरन्तर पानी झरिरहन्छ, त्यो माटो त कमुलो बनाउँछ, भत्तै जान्छ। त्यो वाल ठुलो ड्रेन लगाएको रहेछ, त्यो ड्रेनले खिचाइरहेछ कि घरलाई।
त्यो ड्रेनमा पानी सोसियो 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 सोसिएपछि बङ्गै ढल्छ तपाईँको, ढलेपछि तपाईँको घर उहाँको घर
ड्रेन नै छैन।
त्यो
काचाक्चुक पारेको तपाईँले।
ए ड्रेन होइन, त्यो पानी जाने नै निकास नै छैन।
वाल त्यो यस्तो न कहीँ छैन, बाइपास गर्ने ठाउँै छैन क्या त्यहाँ तपाईँको पानीको त्यहाँ।
त्यसो भने चाहिँ त्यहाँनिर प्लम्बिङ सेक्सन लाउनु,
त्यो गरेर मात्रै हो।
हो राइट।
त्यो तपाईँको अहिले जुन आज चाहिँ हामीले
त्यो यत्रो यत्रो पाइप लाउनुपर्छ कि, पानीको पाइप लाउनुपर्छ।
मैले देखेको छु क्या त्यहाँ पाइप
वर्ष मेरो साहबलाई अनुरोध भरे कार्य तपाईँको
त्यो यस्तो क्या मेसाबलाई अस्ति कुरा भयो, त्यो परको पहिरोमा पनि समस्या त्यही छ क्या तपाईँको त्यहाँ
त्यही त, हामीले अलिक बुद्धि पनि पुऱ्याउनुपर्छ कि। जस्तै ड्रेन बनाउने ठाउँ छैन भने चाहिँ त्यसमा चाहिँ पानीको पाइप हुन्छ नि,
पानी हो।
ज्यू ज्यू
10 इन्च 12 इन्च 14 इन्च जत्रो पनि पाउँछ होइन। त्यो सानो सानो अब कत्रो कत्रो हुन्छ होइन, त्यो अट्ने त्यो बलेसीको त्यो त्यसरी पनि हामीले कुलो बनाउन सक्छौँ नि त, त्यो लगाउनुपर्छ होला।
राइट। भरे मेरो साहब यसो फुर्सद भयो भने हजुर पनि एकपल्ट यसो
यसो त्यो प्राविधिकहरूलाई पनि
अहिले प्राविधिकलाई त मैले यहाँ पठाउनु लागिसकेँ,
अनि अब मेरो साहब यसो अब
पानीको निकासै बनाएको छैन, घर मात्रै बनाएर हुन्छ।
अब यसो अब यिनीहरूको अति विपन्न पनि छन्।
कसैको
अब
बरु पाइप झुन्डाइदिने क्या, पानी आउने त भयो होइन, पाइप झुन्डाइदिने होइन।
कालो पाइप ठक्क राखिदियो, पाइपबाट फ्लो भइहाल्छ।
त्यो किन खनिराख्नु, पहिरो गयो भन्छ घरि के भन्छ है। अब त्यो पहिरो कहाँबाट तपाईँको चाहिँ पर्खाल लगाइराख्ने, बरु त्योभन्दा टुचन तारमा होइन, त्यो कोकाको त्यो भिरमा हामी ल्याएको छौँ नि, त्यस्तो किसिमले ल्याउने भइ त हाल्यो होइन, पानी आउँछ आउँछ पानी आउँछ, त्यो विधि अप्नाउनुपर्छ क्या तपाईँले। मैले देखेको चाहिँ है, ड्रेन बनाउने ठाउँ छैन भने त्यही गर्नुपर्छ। तर त्यसो गर्दाखेरि बाटो त तर छैन त्यहाँ त, सानो सानो गल्ली न छ होइन।
गल्ली
सानसानो
त्यही पाइपबाट
चाहिँ
सानसानो बाटो छ।
निकास गरे हुन्छ कि गरेन गरेन।
दुइटा खुट्टा हाल्न लड्ला जस्तो छ बाटोहरू।
ल यो के अरे के छ हाम्रो नियमअनुसार राहतहरू यसो यता त्यता गर्ने, अनि त्यहाँ गएर तपाईँहरूले
मुचुल्का।
मैले भनिदिइसकेको छु अहिले।
योजनासँग गएर होइन, इन्जिनियरसँग गएर अहिले हेर्नु, फोटोसोटो ल्याउनु, फोटो त्यहाँ पनि छ। अब के गर्नु सकिन्छ तपाईँहरूले पनि आफूले हेर्नु
मेयर साहब, इन्जिनियरलाई बोलाएर के अरे इस्टिमेट पनि त्यो घर
त्यो
है।
वाल निर्माण र घरलाई पुनर्निर्माणको लागि एउटा इस्टिमेट।
त्यो गर्नुपर्छ मैले देखेको चाहिँ है। अहिले उहाँले रिपोर्ट ल्याउनुहुन्छ।
हुन्छ,
अहिले चाहिँ तपाईँ फाल्टै बस्नुपर्छ,
अब आज अब अर्कै ठाउँ बस्ने
अर्को ठाउँ बस्नु।
त्यहीँ जबरजस्ती गर्नु हुँदैन फेरि।
हो।
हिजो त आत्तिएर यताबाट अब 12:45 बजी भयो, आफू आत्तिएर अब के गर्नु कसो गर्नु, त्यहीँ आमा छोरा छोरी त्यहीँ बस्यौँ, किचनको यतापट्टि बस्यौँ। अनि बिहानभरि सुतेको छैन, 12:45 बजी भएको क्या। अब सबै झराम झिरिम सामान पनि झन्नै म चाहिँ बाँच्यो एकदम त्यति खुसी।
योजना त भनिरहेछ तपाईँले,
म त्यहाँ हिजो सुतेको भए त म त
तपाईँको विषयवस्तु हो विशेष गरी योजना
बाँच्ने सम्भावना छैन।
यसो भए तपाईँसँग समन्वय गर्छ त हामी।
माथि
अब
यसो गर न, यहाँ मुचुल्का उठाइदिनु। मुचुल्का उठाइ त्यो मुचुल्काले उसले के गर्नु खोज्छ
ऊ त केही भएन होला मान्छे त,
मान्छे त केही भएन।
मान्छेको त्यो गर नि, उहाँसँग
तर त्यहाँ चाहिँ नबस्नु होला
झन् उहाँ ठिक्क उहाँ सुत्ने खाटै त्यहीँ छ कि, झन् त्यो राति उहाँ सुत्नु भएन छ
बाहिर सुत्नु,
वाल पल्टेको होइन।
उकालै पल्टायो,
उहाँले तपाईँको चाहिँ घरै तपाईँको।
होइन, बाहिर बसिरहनु भएको रहेछ क्या पानीले।
घर भत्काइदिएछ हौ उसले, के गर्नु त्यस्तो छ है त।
ल मेयर साहब धन्यवाद।
हुन्छ हुन्छ, त्यो उहाँ अहिले आइहाल्नुहुन्छ, गइहाल्नु तपाईँहरू ल, एकजना इन्जिनियर
त्यो
हुन्छ, त्यहाँ सहयोग गर्ला नि, हामी त्यो वडा कार्यालय हुँदै आउँछौँ हामी।
वडा कार्यालय आउँछ तपाईँहरू।
प्राविधिक।
उहाँ आउँदाखेरि यहाँ हामी आउँछौँ, वडा कार्यालय मात्रै हो, त्यति सुतेर जाउँ न।
हस्, thank you mayor साहब, thank you. ल।
हुन्छ। ए यहाँ इलाका
र चाहिँ एकदम खुसी लाग्यो अब भाइहरूले गर्दा।
हजुर
अब आज मेयर साहबले पनि राम्रै कुरा भनिदिनु भयो, अलिकति मन अब खुसी भयो।
हजुर हजुर।
अब एकदम मेरो पर त अब हजुरले बिहान आउनुभएको छ, भाइ पनि आउनुभयो, एकदम भाइले पनि सबै अब हेर्नुभएको छ। अब भाइले अब मेरो क्षति भएको सबै सक्छ, अब भाइहरूले पनि सहयोग गरिदिनुहोस्।
अब चाहिँ हजुर, वडाबाट वडा अध्यक्षज्यू आफै आउनु भएको छ, वडा सदस्य मेयर साहबसँगै कुराकानी भयो।
अब म एकदम पीडित नै छु भाइ। हजुर हजुर,
अब के आशा, केही सहयोग पाउँछु भन्ने भयो अब?
एकदम सहयोग पाउँछु भन्ने आशा एकदम भयो, एकदम खुसी लाग्यो।
उहुँ,
अब फेरि यति बेलै बर्खा, अब रातभरिमा फेरि त्यो मुनिको पनि सबै लान्छ कि भन्ने उ छ।
उहुँ,
अलिकति त्यो तिरपल जस्तै सहयोग पनि यता आशा गरेको छु। मेरो यसो ओछ्याउने क्या माथिको अलिक सेफ्टी हुन्छ।
उहुँ, उहुँ,
अब तिरपल ओछ्याउने भने फेरि सबै बुरुरु जान्छ भन्ने फेरि डर चाहिँ छ।
उम्, उहुँ।
अब त्यति पनि भाइहरूले सहयोग मेयर साहबले नै गरेर अब गरिदिनु भयो भने आशा पनि छौँ। अहिले तलकलको तिरपल ओछ्याएन भने त फेरि पालि मात्रै यस्तो भयो, पहिले त भएको थिएन, यतापट्टि चाहिँ भएको थियो पहिले, अहिले मेरोमा चाहिँ यो पालि मात्रै। अब म यहाँ बसेको लगभग लगभग 22-23 वर्ष हुन आँट्यो, तर 23 वर्षमा यो पालि नै यस्तो भयो। त त्यहाँ अनुमान त अब 15-16 सामानसित त 18 जति नै क्षति भयो।
बस्नै नहुने गरी भएको छ है पुरै।
यता बाहिर झन् बस्ने गर्छ, यताको त झराम झिरिम नै सामान घर सबै क्षति।
भारी वर्षाको कारणले चाहिँ स्लिप खाएको, वाल चाहिँ स्लिप खाँदाखेरि यता सबै घर
यो वाल चाहिँ खसेछ होइन घरको?
यो वाल चाहिँ खसेको, वाल खसेर चाहिँ यो
ओहो, राइट। अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ घरवाला?
उहाँ झन् राति चाहिँ उहाँहरू सधैँ यहाँ सुत्ने गर्थे।
हजुर।
अब हिजो राति चाहिँ अविरल वर्षाको कारणले तल्लो त्यहाँ सुतेको कारणले चाहिँ झन् मानवीय क्षति हुनुबाट चाहिँ बाँच्यो, जोग्यो।
ए हजुर हजुर।
तर अब ठुलो क्षति भएको छ यहाँ।
अब वडा, तपाईँ त वडाको जनप्रतिनिधि, के यो 3 नम्बर वडामै पऱ्यो तपाईँहरूको?
यो 3 नम्बर वडै पऱ्यो।
के गर्ने सोच गरिराख्नु भएको छ अब?
अब करिबन मैले यसो हेर्दाखेरि चाहिँ यो अब हामी स्थानीय सरकारले अब उपमेयरज्यूलाई पनि जानकारी गराएको छु, उपमेयरज्यू पनि एकछिनमा आउँछु भन्नुभएको छ यहाँ।
हजुर हजुर
अब यो जुन घर छ नि यो घरलाई चाहिँ तपाईँको चाहिँ अब नगर सरकारले एउटा तपाईँको चाहिँ राहत स्वरूप यसलाई पुनर्निर्माण, यो घरलाई चाहिँ पुनर्निर्माण साथै यो वाललाई चाहिँ अब वडाको बजेट अथवा नगरको विपद बजेटबाट चाहिँ अब सहकार्य गरेर तपाईँको चाहिँ अब यो निर्माण गर्ने भन्ने चाहिँ हाम्रो सल्लाह छ।
हजुर हजुर ए
मेरो नाम चाहिँ छजुङ भोटे हो। अब पहिला पुर्खौली घर चाहिँ सङ्घसभा यहाँ बसेको 22-23 वर्ष भयो। यो वडा नम्बर 3 वर्ष हाम्रो। हिजो राति 12:45 बजी म अब पानी ठुलो परेर मेरो बाउ सन्चो पनि थिएन, बाउको छेउमा बात मार्दै बस्दाखेरि चाहिँ यो गाह्रो त्यो माथिको त्यो यो रुख छ नि, माथिको त्यो बोटसम्म हुन्थ्यो। अहिले यो भत्किएर माथि अलि यो रुख अग्लो देखेको, नभए त्यो रुखसम्म थियो क्या। अनि त्यो भएर चाहिँ अनि अब त्यो हिजोको बारीको पानीले गर्दा अनि त्यो गाह्रो पल्टेर चाहिँ मेरो घर सबै भत्कायो।
वाल खसेर जहाँ पुरेको छ।
यी
ए ओहो
म यहाँ सुत्छु हेर्नु नि, म सुत्यो भने हिजो म बाँच्ने अवस्था छैन यहाँ, हेर्नु नि यस्तो छ।
ओहो।
यहाँ सुत्छु, यो सबै यस्तो भएर यहाँ यो भित्र सकेसहरू दराज सार सामान यता भगवान कोठा चाहिँ सबै पुरेको छ। मेरो पर्स पनि त्यही ब्याग पनि पुर्यो। अब अहिले यस्तो उ गर्ने छैन, सबै पुरेर यहाँ यस्तो भएको छ। यहाँ सबै पाले अछेको थियो, तर यो फर्स्टमा बनाएको हो पहिला, पछि यो यिनीहरू चाहिँ पछि बनाएको।
कति सालदेखि हुनुहुन्छ यहाँ तपाईँहरू?
हामी 59 साल, हजुर 59 सालमा चाहिँ माथिबाट झरेको।
59। माथि सङ्खुवासभा चाहिँ कुन ठाउँ?
सङ्घसभा चाहिँ भोटखोला, भोटखोला हट्टे खोला।
भोटखोला। हजुर।
यहाँनिर तपाईँ सुत्नु भएको थियो भने त बाँच्नुहुन्न थिएछ।
म यहाँ सुत्यो भने त बाँच्ने अवस्था छैन। ऊ यहाँ यत्रो तिनवटा ढुङ्गा छ, म सुत्ने ठाउँमा तिनवटा ढुङ्गा नि।
ओहो।
धन्य मैले भगवान्ले बचाइदियो, एकदम भगवान्ले कोटी कोटी धन्यवाद। अब हजुरहरू भाइहरूले पनि धन्यवाद दिन चाहन्छु।